असाध्यै खुसी लाग्यो। अब यसपछि आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नायब महावाणिज्य दूत आदरणीय श्री पुष्पराज भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुष्पराज भट्टराईज्यू। यसै गरी विशेष अतिथिको आसन छ। यसपछि विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुन वाणिज्य दूत तथा साहित्यकार आदरणीय कृष्ण छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसपछि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व केन्द्रीय अध्यक्ष तथा वर्तमानमा बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष साहित्यकार आदरणीय दिदी गीता खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गीता खत्रीज्यू। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन आजको कृतिको चिरफार गर्नुहुने समीक्षक तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व केन्द्रीय उपाध्यक्ष राम खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनुहोस् कृपया राम खत्रीज्यू। बिनाजु अगाडि आउनै मान्नुहुन्न, फेरि अगाडि आएन भने अर्को पटक बोलाउँदैनन् कि बिनाजु, उहाँ त आउनुहुन्न भन्छन्, अगाडि नै बोलाउँदैन। अब यसपछि मैले धेरै विशिष्ट व्यक्तित्वहरूलाई देखिराखेको छु, सबैजनालाई मैले पालै पालो उहाँहरूको नाम लिनेछु, यथास्थानमा आसन ग्रहण गर्नुहुनेछ। अतिथि मैले देखिरहेको छु अनि शासकका न्युयोर्क च्याप्टरका पूर्व अध्यक्ष पुनम काफ्लेज्यूलाई मैले देखिरहेको छु, दिदीलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर ज्योति पौडेल दिदीलाई देखिरहेको छु मैले, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर मैले अन्य शासकै पूर्व उपाध्यक्ष सीता खरेल दिदीलाई देखिरहेको छु, दिदीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर अन्य शासकै पूर्व महासचिव अहिले एनआरएनमा भर्खर आइसिसीमा जित्नु भएको हाम्रो वन्दना दिदीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर भर्खर फेरि आइसिसीमा जित्नुहुने अर्को दिदी गोमा सेन दिदीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर साहित्यकार आदरणीय दाजु किसन सिंह धामीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर आदरणीय दाजु साहित्यकार कानुनविद विनोद रोकाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर साहित्यकार गजलकार आदरणीय दाजु आनन्द श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हामीले संजोगले नेपालका नेपाल तारा, पहिलो नेपाल तारा हुन सफल लोकप्रिय गायक दीपक लिम्बूलाई हामीले यहाँ पाएका छौँ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर साहित्यकार व्याकुल पाठकज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर भर्खर मात्र एनआरएनमा जित्नुभएका आदरणीय दाजु सञ्जय थापाज्यूलाई मैले देखिरहेको छु, दाजुलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर महिला नेत्री साहित्यकार कुन्ती थापा दिदीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर समाजसेवी डाक्टर विष्णुमाया परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर पत्रकार आदरणीय दाजु प्रदीप थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर गायिका सृजना लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर साहित्यकार, यसै गरेर क्षमा चाहन्छु, पत्रकार आङ छिरिङ शेर्पाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर पत्रकार हाम्रो अशोक पन्तज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर आदरणीय दाजु मङ्गलदास श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर आदरणीय दिदी समाजसेवी सबैको लोकप्रिय नर्मदा दिदीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर कलाकार उहाँ पनि सबैको लोकप्रिय आदरणीय दिदी सङ्गीता मुखियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कसैको नाम छुटाएँ भने क्षमा चाहन्छु, कार्यक्रम छिटो गर्नु परेकोले म अलि हतारिएर दौडिएकी छु। अब यसपछि आजको हाम्रो अतिथि, विशेष अतिथि, प्रमुख अतिथिज्यूलाई खादा र पुष्पगुच्छाले उहाँहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ। उहाँ एकदमै क्षमा चाहन्छु, आजको नायिकालाई नै मैले बिर्सेको, एकदमै क्षमा चाहन्छु। र जसको लागि कार्यक्रम गरेको छ उहाँलाई नै मैले बिर्सेको छु, एकदम क्षमा चाहन्छु। र अगाडि आएर एकदमै आसन ग्रहण गरिदिनु हुन आजको नायिका लक्ष्मी श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
यसै गरेर शेर्पा गिदुङको अध्यक्ष आदरणीय दाजु उर्गेन शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन निर्मल प्रधानज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन आजका नायिका स्रष्टा उहाँको श्रीमान उहाँलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अर्को अतिथि अझै उहाँभन्दा अझ बढी भन्छु म, लक्ष्मी भन्दा लक्ष्मीको छोरी मिली श्रेष्ठ, ऊ भविष्यको ठुलो कलाकार हो र हामी सबैको नेपालीहरूको प्रत्येक कार्यक्रममा चाहिँ उसले गएर हाम्रो अङ्ग्रेजीमा चाहिँ अमेरिकी राष्ट्रिय गान गाउँछिन्। उनी असाध्यै मिठो गीत गाउँछिन् र उनलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अब यसपछि आजका प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई पुष्पगुच्छ र खादाले स्वागत गरिदिनु हुन अनुशासन न्युयोर्क च्याप्टरका सदस्य विजया सिमखडाज्यूलाई म अनुरोध गर्दछु। विजया सिमखडाज्यू। क्षमा चाहन्छु। यसै गरेर कलाकार नेपाल अमेरिका कलाकार सङ्घको महासचिव प्रिय भाइ अभय ढुङ्गेललाई मैले छुट्याएछु। भाइलाई पनि अतिथिकै आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद विजय सिमखडाज्यूलाई। अब यसपछि हाम्रो कार्यक्रमको उद्घाटन पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि आदरणीय मधु मरासिनीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मधु मरासिनीज्यू। कृपया ताली बजाइदिनु सबैजनाले। धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई। अब यसपछि हामी जहाँ बसे पनि ढुकढुकीमा हाम्रो देश छ, हामी जति बेला पनि हाम्रै देशलाई सम्झिने गर्छौँ र नेपाली राष्ट्रिय गीत प्रस्तुत गरिदिनु हुन म सङ्गीता मुखिया दिदी सिर्जना लामा, नदिया लिबाङ, विजया सिमखडा, सङ्गीता उप्रेती, जानुका होस्ती उहाँहरूलाई अगाडि आएर नेपाली राष्ट्रिय गान प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु र साथसाथै हामी सबैजनाले गाउने पनि छौँ। कृपया उहाँहरू अगाडि आइदिनुहोस्। र हाम्रो आदरणीय कलाकार भाइ दीपक लिम्बूलाई पनि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। अभय ढुङ्गेल, दीपक लिम्बू उहाँहरूलाई पनि राष्ट्रिय गानको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद सम्पूर्ण कलाकारज्यूहरूलाई।
गरिदिनु हुन हाम्रो छोरी मिली श्रेष्ठलाई म अनुरोध गर्दछु। मिली श्रेष्ठ।
Namaste. Oh, say, can you see by the dawn's early light what so proudly we hailed at the twilight's last gleaming, whose broad stripes and bright stars through the perilous fight o'er the ramparts we watched were so gallantly streaming, and the rocket's red glare, the bombs bursting in air, gave proof through the night that our flag was still there. Oh, say does that star-spangled banner yet wave o'er the land of the free and the home of the brave? धन्यवाद।
धन्यवाद छोरी मिली श्रेष्ठलाई। म त उनलाई हाम्रो रक स्टार भन्छु। पछि अमेरिकन आइडलहरूमा ती मञ्चहरूमा पनि यिनलाई यस्तै गरी प्रस्तुत गरेको देख्न पाऊँ, हामी नेपालीको लागि गर्व हुनेछ। र मैले भर्खर देखिराखेको छु महिला नेत्री आदरणीय दिदी बनिता कतिलाज्यूलाई देखिराखेको छु मैले, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर समाजसेवी दाजु एम अधिकारीज्यूलाई देखिरहेको छु, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर मैले अघि छुटाएँ पत्रकार योगेश आदि भाइलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मिलीको यो प्रतिभाबाट प्रभावित नहुने हामी कमै छौँ र जहिले सुकै हाम्रो नेपालीको जसको कार्यक्रममा पनि उनलाई नै बोलाइन्छ गीत प्रस्तुत गर्न, अमेरिकी राष्ट्रिय गान प्रस्तुत गर्न। र उनले गरेको यो उनको यो प्रतिभालाई कदर गर्दै आदरणीय दिदी असाध्यै उहाँ पनि साहित्य प्रेमी हुनुहुन्छ, कला प्रेमी हुनुहुन्छ र अनेसासको आजीवन सदस्य पनि हुनुहुन्छ। आदरणीय दिदी वेदा आचार्यज्यूले मिलीलाई मैले केही सम्मान गर्छु, केही उनलाई चाहिँ पुरस्कृत गर्छु भनेर अघि भन्नुभएको थियो र दिदीलाई अगाडि आएर मिलीलाई त्यो हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर डाक्टर विष्णुमाया परियारज्यूले पनि मिलीलाई सर्टिफिकेट लिएर आएको छु, म दिन चाहन्छु भन्नुभएको छ, उहाँलाई पनि अगाडि आएर मिलीलाई दिनु हुन म अनुरोध गर्दछु। मिली, तिमीलाई धेरै धेरै बधाई छ छोरी, तिम्रो पाइलाहरू अगाडि बढ्दै जाओस् र हामी सबै नेपालीले गर्व गर्न पाऊँ। कृपया ताली बजाइदिउँ जोरदार। धेरै धेरै बधाई छ तिमीलाई। तिम्रो उत्तरोत्तर प्रगतिको शुभकामना। र वेदा दिदीलाई र डाक्टर विष्णुमाया परियार भाउजूलाई धेरै धेरै धन्यवाद र तिमीलाई धेरै धेरै बधाई। अब यसपछि यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनु हुन म आदरणीय दाजु आजका अध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राजेन्द्र श्रेष्ठज्यू।
धन्यवाद शर्माजी। अभाव र समस्याहरूको चित्रण भावमा, अभाव र समस्याहरूको चित्रण भावमा कोरिन्छन् सिर्जनाहरू समयको दबावमा, हल्लिन्नन् कलमहरू जस्तै हावा चले पनि, हल्लिन्नन् कलमहरू जस्तै हावा चले पनि, बरु जुर्मुराउँछन् सिर्जनाहरू आफ्नै रबाफमा, बरु जुर्मुराउँछन् सिर्जनाहरू आफ्नै रबाफमा। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि महावाणिज्य दूत मधु महर्षिनीज्यू, विशेष अतिथि नायब वाणिज्य दूत पुष्पराज भट्टराईज्यू, विशेष अतिथि वाणिज्य दूत कृषि छेत्रीज्यू, विशेष अतिथि अन्तर्राष्ट्रिय साहित्य समाज भूतपूर्व केन्द्र अध्यक्ष र वर्तमान बोर्ड अफ ट्रस्टीका उपाध्यक्ष श्री गीता खत्रीज्यू, विशेष अतिथि हाम्रो केन्द्रको पूर्व उपाध्यक्ष राम खत्रीज्यू, विशेष अतिथि आजको हाम्रो होस्ट श्री लक्ष्मी श्रेष्ठज्यू, यहाँ उपस्थित साहित्यकारज्यूहरू, कलाकारज्यूहरू, अनेसास आजीवन सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सच्चा पत्रकार मात्र है, अलपत्रकार अपत्रकार होइन, पत्रकारज्यूहरू मात्र, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साहित्यलाई माया गर्ने साहित्य अनुरागीज्यूहरू र यसको साथसाथै हाम्रो लक्ष्मीजीलाई माया गरेर पाल्नुहुने साहित्य अनुरागीज्यूहरू र माया गर्नुहुने सम्पूर्ण पाहुनाहरूलाई यहाँ आज यो ढुकढुकीमा सुन्दरीजलको विमोचन कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ र यहाँहरूको आगमनको लागि हार्दिक धन्यवाद पनि यसै साथ ज्ञापन गर्दछु। आज हामीलाई खुसी लागेको छ। यहाँहरू कतिलाई लाग्ला यो अनेसासले कति पुस्तक विमोचन गर्छ भनेर। यो लाग्छ यो अनेसास च्याप्टरद्वारा प्रकाशन गरिएको सातौँ पुस्तक हुनुपर्छ र यस्तो सिर्जनाहरू जब यो अनेसासको एउटा उद्देश्यभित्र पनि पर्दछ यो। र हाम्रो अनेसासको काम के हुन्छ भने सृजनशील व्यक्तित्वहरूलाई प्रोत्साहन गर्ने, हौसला दिने र उहाँहरूलाई हामीले सक्दो के भन्छ मोरल सपोर्ट दिने हाम्रो काम पनि हो र हामी सधैँ त्यो गर्न निरन्तर निरन्तर जारी गर्नेछौँ। बधाई ज्ञापन गर्दछु र उहाँले अब उहाँको आफ्नो कथा छ कसरी यहाँ आइपुग्नुभयो, जे होस् उहाँले चाहिँ नि धेरै वर्षदेखि कुना कानी फालिएका रचनाहरूलाई जम्मा गरेर जुन अहिले समेटेर जुन अगाडि आउनुभयो, हामी अति गौरवान्वित छौँ, हामीलाई गौरव छ। र उहाँलाई यस्तै कृतिहरू अब हरेक वर्ष आउन्, परिमार्जित हुँदै आउन् र यस्तै कार्यक्रमको अगाडि अरू चाहिँ रचनाहरू, अरू चाहिँ कृतिहरू विमोचन गर्नु पाऊँ। उहाँलाई शुभकामना पनि दिँदै फेरि पनि हार्दिक बधाई दिन्छु। अरू कुरो उहाँले पनि भन्नुहुन्छ। धन्यवाद।
धन्यवाद आदरणीय दाईलाई मिठो स्वागत मन्तव्यको लागि। अब यसपछि हामीले हाम्रो प्रचलन नै रहेको छ, हामी स्रष्टाहरूलाई, सर्जकहरूलाई, कलाकारहरूलाई हामी यथाशक्य हामीले सक्दो स्वागत गर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ। र हामीले हिजो मात्रै थाहा पाएका हौँ उहाँहरू यहाँ हुनुहुन्छ, न्युयोर्कमा हुनुहुन्छ। कलाकार, सुगम सङ्गीतका लोकप्रिय कलाकार, तपाईँ हामी सबैका प्यारा, निकै भोट गरेको थिएँ मैले नेपालमा हुँदा दीपक भाइलाई, आज यहाँ संजोगले प्रत्यक्ष देख्न पाएँ। उहाँ नेपाल तारा, पहिलो नेपाल तारा हुन सफल। र कलाकार आदरणीय व्याकुल पाठकज्यूलाई र उहाँहरूलाई हामी गर्न त केही पनि सक्दैनौँ, तर एउटा सानो स्वागत उहाँहरूलाई अगाडि मञ्चमा आएर खादा र पुष्पगुच्छाले उहाँहरूलाई स्वागत गरिदिनु हुन अनेसास न्युयोर्क च्याप्टरका अध्यक्ष राजेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु हुन उहाँहरू दुवैजनालाई म हार्दिक अनुरोध गर्दछु, दीपक लिम्बूज्यू र व्याकुल पाठकज्यू। उहाँबाट मिठा मिठा गीतहरू सधैँ सुनिरहेका छौँ, अझ धेरै सुन्न पाऊँ कामना गर्दछौँ। र यसै गरेर साहित्यकार व्याकुल पाठकज्यूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। अनेसास न्युयोर्क च्याप्टर परिवार उहाँको साहित्यिक सिर्जना निरन्तरताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र उहाँहरूलाई यसरी हामीसँग ल्याइदिनु हुने, तालमेल मिलाइदिनु हुने आदरणीय दाजुहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, सम्पूर्ण अहिले जुन ड्यासमा आसीन हुनुहुन्छ सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक हार्दिक नमस्कार र सम्पूर्ण पाल्नुभएका सबै तपाईँहरूमा म दिपक लिम्बूको तर्फबाट हार्दिक हार्दिक नमस्कार। र आज जुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज न्युयोर्कको जुन यो च्याप्टरले चाहिँ जुन आज यो हाम्रो सुन्दरीजल, जुन ढुकढुकीमा सुन्दरीजलको जुन एउटा किताबको जुन आज विमोचन जुन गर्नुभएको छ, विशेष त हाम्रो लक्ष्मी श्रेष्ठजीलाई धेरै धेरै बधाई अनि शुभकामना। अनि जुन अघि यहाँ हाम्रो राजेन दाई उहाँहरूलाई धेरै धेरै धन्यवाद, सम्झिदिनु भयो, एक किसिमको भेटघाट भयो। र विशेष हाम्रो विनोद दाजुलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूमा एउटा सम्पर्क, एक किसिमको एउटा भनौँ न, उहाँहरूले मलाई बोलाएर तपाईँहरूसँग आज यसरी छोटो मिठो एउटा भेटघाट गर्ने अवसर दिनुभयो। अनि 1 मिनट भन्नुभएको थियो, 2 मिनट हुन आँटिसक्यो होला। ओके, म दुई लाइन एउटा केही गीत गाएर सुनाउन चाहन्छु। र अघि हाम्रो यहाँ एकजना दाइले भन्नुभएको थियो, कहिलेकाहीँ हाम्रो राजेन दाइले भन्दै हुनुहुन्थ्यो, हतार हतार जाने, कहिलेकाहीँ रेलमा आउने, यस्तो यस्तो किसिमले कहिलेकाहीँ गीतहरू फुरिन्छन्। त्यो क्रममा आजभन्दा मैले 8-9 वर्ष अगाडि हाम्रै विनोद दाईको मैले एउटा गीत गाएको थिएँ। उहाँले चाहिँ भन्नुभएको थियो, यो कहिलेकाहीँ आउने जाने, कहिलेकाहीँ केही ढिलो हुन्छ। त्यो एउटा फिल्ममा मैले लेखेको थिएँ। शम्भुजित बास्कोटा सरले सङ्गीत गर्नुभएको थियो र मैले 8-9 वर्ष अगाडि गाएको थिएँ। त्यो गीत अलिकति म सुनाउँछु। विनोद दाई हाँस्दै हुनुहुन्छ त्यहाँ। मेरी प्रिय, मेरी प्रिय, मेरी प्रिय, मेरी प्रिय, नरिसाउन हो, ढिलो आयो भने, ढिलो आयो भने, म त आउँदैछु, म त आउँदैछु, दौड्दै दौड्दै कहिले भेटौला भनी, मेरी प्रिय, मेरी प्रिय। Thank you so much, धन्यवाद। र मेरो यो प्रोग्रामको सिलसिलामा आएको छु। धेरै स्टेटहरूमा प्रोग्राम गर्ने आयोजना भइरहेको छ र विशेष न्युयोर्कमा पनि आयोजना भइरहेको छ। यो 2-4 दिनभित्रै एक किसिमको एउटा समिति बसेर चाहिँ कार्यक्रमको डेट फिक्स हुँदैछ। त्यस कारणले गर्दाखेरि यो खबरहरू तपाईँहरू सामु पुग्ने नै छ र आउने दिनमा जुन मेरो प्रोग्राम हुन गइरहेको छ सबैलाई यहीँबाट एकमुष्ट म निम्तो दिन चाहन्छु, आइदिनु होला है। Thank you so much. र म बिदा पनि हुन चाहन्छु।
मञ्चको अगाडि र यतापट्टि दुवैतिर बस्ने सम्पूर्ण आदरणीय अग्रज पत्रकार, साहित्यकार तथा विशिष्ट व्यक्तित्वहरूलाई म एकमुष्ट रूपमा अभिवादन व्यक्त गर्दछु। समय अभावको कारणले सबैको नाम लिन 1 मिनटभन्दा बढी जान्छ होला, त्यही कारण म एकमुष्ट रूपमा सुरु गर्न चाहन्छु। सुरुमा त आजको नायिका लक्ष्मी श्रेष्ठज्यूलाई म मुरी मुरी बधाई दिन चाहन्छु। यसरी परदेशमा आएर पनि मैले त किताब पढ्न पाएको छैन, किताबको शीर्षक देखेर पनि थाहा हुन्छ कि उहाँले अवश्य पनि यो स्वदेशको माया, स्वदेशको सम्झनालाई यो किताबमा व्यक्त गर्नुभएको छ। सुन्दरीजल मेरो एक प्रिय ठाउँ हो, सायद त्यो सुन्दरीजल भन्ने स्थानबाटै यो कविताको एउटा शीर्षक पनि छ होला र नेपालकै परिस्थिति र परिवेशको यसमा वर्णन छ होला जस्तो मलाई लाग्छ। लक्ष्मी श्रेष्ठज्यूलाई प्रत्यक्ष रूपमा आज भेट्न पाए पनि सोसल मिडियाहरू मार्फत चाहिँ म उहाँदेखि परिचित नै थिएँ। केही रचनाहरू सोसल मिडियाहरूमा पनि मैले पढ्न पाएको थिएँ। आज यसरी प्रत्यक्ष रूपमा भेट्न पाएर उहाँकै कार्यक्रममा मलाई यसरी सम्झेर सम्मानित पनि गर्नुभयो। त्यसको लागि आयोजक संस्था र सम्पूर्ण यहाँ उपस्थित व्यक्तित्वहरूलाई धन्यवाद ज्ञापन गर्दछु। र लामो बोल्ने भन्दा पनि यतिकैमा म आफ्नो मन्तव्य पुरा गर्दै लक्ष्मीज्यूलाई मुरी मुरी बधाई र भविष्यको लागि अझै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
अब यसपछि आजको जुन मुख्य कुरा कृति लोकलाई अर्पण गर्ने बेला भएको छ र कृतिको लोकार्पण गरिदिनु हुन मञ्चमा आसीन प्रमुख अतिथि, अध्यक्ष, विशेष अतिथिज्यूहरू र स्रष्टा उहाँ स्वयंलाई म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको कृतिको लोकार्पण गरिदिनु हुनको लागि कृति अगाडि टेबलमा राखिएको छ। कृपया ताली, जोरदार ताली बजाइदिउँ। यसै गरी लक्ष्मी श्रेष्ठका अन्य कृतिहरू पनि जन्मिँदै जाउन्। यसै गरेर भव्य र सभ्य समारोहमा हामीले उहाँका कृतिहरू लोकार्पण गर्न पाऊँ र उहाँका मिठा मिठा कविताहरू हामीले पढ्न पाऊँ, सुन्न पाऊँ, वाचन गर्न पाऊँ। धेरै धेरै बधाई छ लक्ष्मी श्रेष्ठलाई। धेरै धेरै धन्यवाद आजका अध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र स्रष्टालाई। अब यसपछि साँच्चै भनियो भने सृजना गर्नु सजिलो पक्कै छैन। त्यसैमाथि यो परदेशमा हामीसँग समय छैन, कति हामी दौडधुप गर्नुपर्छ, हामी यहाँ बस्नेहरूलाई सबैलाई थाहा नै छ। र त्यही हुनाले मैले पनि एउटा मुक्तक लेखेको थिएँ। आफन्तले भन्छन् सधैँ अमेरिका छस् भनी, आफन्तले भन्छन् सधैँ अमेरिका छस् भनी, केही नबोली चुपचाप हाँसिदिन्छु मनी, केही नबोली चुपचाप हाँसिदिन्छु मनी, अमेरिका अमेरिका कस्तो रहेछ स्वर्ग, अमेरिका अमेरिका कस्तो रहेछ स्वर्ग, तिनको पनि लागोस् भिसा थाहा पाउँथे अनि, तिनको पनि लागोस् भिसा थाहा पाउँथे अनि। साँच्चै हामीलाई सजिलो, असाध्यै सकारात्मक सोचकी धनी र सबैलाई एकदमै समान देख्ने र सबैको खुसीमा सामेल हुने त्यस्तो स्वभावको मैले पाएको छु लक्ष्मीलाई। र उहाँको सिर्जनाहरू पनि अति नै समसामयिक हुने गर्छन्, सान्दर्भिक हुने गर्छन् र लक्ष्मीलाई एकदमै सबैको माया छ। साँच्चै हो, हजुरहरू यसरी हलभरि हुनुहुन्छ, हामीलाई हौसला मिल्छ। गत वर्ष मेरो कृति पालुवा र मञ्जरीको लोकार्पणमा पनि हजुरहरूले यस्तै माया गरिदिनु भयो। अस्ति भर्खर 4-5 महिना अगाडि हाम्रो विजय सिमखडाज्यूको कृतिको लोकार्पण थियो, राजेन्द्र दाइ र मेरो कृतिको समीक्षा थियो, त्यसमा पनि हजुरहरू यसरी आएर हामीलाई माया गरिदिनु भयो र हजुरहरूले हामीलाई हौसला दिनुहुन्छ र हामीलाई लेख्नलाई ऊर्जा मिल्ने गर्छ। लक्ष्मी श्रेष्ठलाई यस्तै गरेर निरन्तर ऊर्जा मिलोस्। यसै बिचमा मैले प्रवासी नेपाली एकता समाजका महासचिव, हामी सबैको प्यारो भाइ नवराज खड्कालाई देखेकी छु, उहाँलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब यसपछि लक्ष्मी श्रेष्ठलाई हामीले उहाँलाई सम्मान स्वरूप अथवा एउटा स्वागत स्वरूप, बधाई स्वरूप हामी सबैजनाले आफूसँग भएका ल्याएका फुल खादाहरू हामीले उहाँलाई अर्पण गर्नेछौँ। र त्योभन्दा अगाडि म उहाँको श्रीमानलाई देखिरहेको छु, उहाँलाई पनि अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। लक्ष्मीको त कलम मात्रै चल्ने हो उहाँहरूको साथ र सपोर्टले। र छोरी मिली श्रेष्ठ पनि अगाडि आइदेऊ, बाबु अनुजलाई पनि मैले अगाडि देखिरहेको छु, उहाँहरू सबैजना आइदिनुहोस् अगाडि। र हाम्रो अनेसा छ न्युयोर्क च्याप्टरको तर्फबाट उहाँलाई चाहिँ सल र पुष्पगुच्छाले उहाँलाई सम्मान व्यक्त गरिदिनु हुन हाम्रो अध्यक्ष आदरणीय दाजु राजेन्द्र श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। त्यसपछि क्रमैसँग हामी सबैजनाले आफूले जे लिएर आएको छौँ, लिएर आएकोहरू पालै पालो आएर उहाँहरूलाई चाहिँ अर्पण गरिदिनु।